झारपातै हो, म झारपातै हो म होइन, खाँदै जस्तै हो म होइन, त्यस्तो त्यो।
Yo, what's up guys, it's me Milan Vlog. Welcome back to my brand new video. So guys, finally कतिको यो टाइम वेटिङ पछि चाहिँ होइन, कति टाइम वेट गरेपछि चाहिँ फाइनली भ्लग आयो।
Finally Q&A vlog is out है। अनि जस्तो मैले तपाईँहरूलाई पोस्ट गरेको थिएँ क्युएनए भ्लगको लागि मलाई क्वेसन सोध्नु भनेर, सबैजनाले एकदम सोधिदिनु भएको रहेछ है। एकदम बबाल खुसी लाग्यो। अनि सबैजनालाई लभ you. अनि जो जसले सोधिदिनु भएको छ सबैलाई लभ you है। अनि आज अब त्यही स्टार्ट गरौँ। सो गाइज, मेरो फर्स्ट क्वेसन छ होइन, शारदाबाट है, दाइ तपाईँको गर्लफ्रेन्ड छ कि छैन, छ भने चाहिँ नाम चाहियो है रे। मेरो गर्लफ्रेन्डको नाम, गर्लफ्रेन्ड भए पो गर्लफ्रेन्डको नाम दिनु, गर्लफ्रेन्डै छैन। अनि थियो छन चाहिँ, तर छोडेर गएँ होइन, केही छैन, त्यही हो, गर्लफ्रेन्ड छैन, I'm single, line हान मलाई। सेकेन्ड क्वेसन शारदाबाट है, शारदाबाट सेकेन्ड क्वेसन, दाइ तपाईँको बहिनीको नाम के हो अरे? मेरो बहिनीको नाम, मेरो नाम मिलन हो भने मेरो बहिनीको नाम मेरिना गौतम, मेरिना गौतम हो। अनि हाम्रो थर्ड क्वेसन छ रोनिस भाइबाट है, लौ भाइ, मिलन दाइ अब कहिले मिटअप गर्ने हो, गर्ने त अरे? अब म हेर है, न मलाई सेलिब्रेटी म होइन, न मलाई त्यो फिल्मको हिरो म मलाई होइन, न म्युजिक भिडियो खेल्छु, न के गर्छु, न के गर्छु, के को मिटअप हो र मलाई? नम्बर दिन्छु अहिले भेट्न आउनु बरु। त्यस्तो मिटअप सिटअप हुँदैन। म यो कुनै ठुलो मान्छे नि होइन, कुनै त्यो झारपात त्यो नि होइन, म झारपातै हो, म झारपातै हो म होइन, खाँदै जस्तै हो म होइन। त्यस्तो त्यो बिग फ्यान सी फ्यान भन्नु पर्दैन मलाई, म तपाईँहरू जस्तै मान्छे हो होइन, तपाईँहरू जस्तै खाने हो, तपाईँहरू जसरी त्यो रोडमा त्यत्तिकै हिँडिदिने हो होइन, त्यस्तै हो म। त्यस्तो त्यो मिटअप सिटअप बिग फ्यान सी फ्यान होइन म। म को नि हो र यार, तपाईँहरू जस्तै त हो नि म। त्यही हो, मिटअप भने अब तिमी जहिले फ्री हुन्छ मलाई एकचोटि टेक्स्ट गर, म फ्री भएको बेलामा भेटौँला तिमीलाई है, त्यस्तो भेट्न मन छ भने चाहिँ। अनि कति सेकेन्ड थर्ड, अनि त्यहाँपछि अर्को क्वेसन छ हाम्रो शारदाबाट, दाइ तपाईँको नेम के हो? मेरो नेम मिलन गौतम हो, मेरो ब्लगको नेम मिलन गौतम ब्लग्स हो, त्यही हो। फेरि शारदाबाट है, दाइ तपाईँको फादरको नेम के हो अरे? मेरो फादरको नेम ईश्वर गौतम हो, त्यही हो, फादरको नेम ईश्वर गौतम हो, मेरो नेम मिलन गौतम हो है, त्यही हो। दाइ तपाईँ कति वर्ष हुनुभयो रे? पदमबाट, पदमजीले भन्नुभएको रहेछ म कति वर्ष भयो अरे। म चाहिँ 20 वर्ष भयो है, झुट बोले होइन, एकदम छातीमा हात राखेर 20 वर्ष भयो म है, एकदम। ल अब 20 वर्ष भयो नि 19 वर्ष भयो नि एउटै हो क्या त्यो, के होइन। मिलन दाइ अब त्यो जेसिबी भएको ठाउँको नेम चाहिँ के हो भन्नु पर्यो है, लभली पारामा नि। त्यो जेसिबी मेरो खास त्यो जेसिबीको एउटा स्टोरी सुनाउँछु। त्यो जेसिबी के हो भने त्यो बिग्रेर राखेको जेसिबी होइन, त्यो नचल्नेवाला जेसिबी हो। अनि त्यो त्यहाँ टक्क हामी त्यहाँ पुग्यौँ, त्यहाँ पुगिसकेपछि जेसिबी साला देखि अब हरामी खालको मान्छे होइन, म्या के के होइन, उसलाई त्यो अब त्यसलाई त के भनेर जोस नि एउटा हुन्छ नि जोस, हो त्यही जोस आयो। मलाई जेसिबी देखेपछि त होइन खले सले यहाँ हो ड्राइभर साइभर सब भइयो, त्यही हो। अनि त्यो जेसिबी भएको ठाउँ चाहिँ डुवाकोट हो, डुवाकोट केएमसी हस्पिटलबाट अलिकति माथि हो, त्यही हो। म बस्नु नि यहाँ सलाहारी त हो। दाइ तपाईँको अब कहिले गेमिङ भिडियो आउँछ त अरे? भाइ यो गेमिङ भिडियो चाहिँ अहिले आउँदैन है, तिमी आउँछ तर यो च्यानलमा चाहिँ आउँदैन, किनकि यो च्यानल भने भ्लगको लागि बनेको च्यानल हो। यो च्यानलमा भ्लग भिडियो मात्रै आउँछ है। गेमिङको लागि चाहिँ तिमीले मेरो अर्को च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ है। अर्को च्यानल सब्सक्राइब गरिदेऊ, म तिमीलाई लिङ्क तल कमेन्टमा कि डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर चेकआउट गर, अनि त्यहाँबाट मलाई सब्सक्राइब गर, त्यहाँ गएर मैले back to back gaming video हाल्ने। मिलन दाई रोनिसबाट है यो क्वेसन पनि,
मिलन दाइ अब बिहेको भोज चाहिँ कहिले खुवाउने रे? पहिला केटी खोज्देऊ न केटा हो होइन, पहिला केटी खोज्देऊ न अनि पो खुवाउँछु त बिहे। मलाई सिङ्गल छु, मलाई अब कसलाई गएर बिहे गरेर बिहेको भोज खुवाउने हो र भने पहिला केटी खोज्देऊ अनि खुवाउँछु ल भाइ। बिहेको भोज तिमीलाई कस्तो खुवाउँछु ल। अनि अर्को क्वेसन छ हाम्रो, के अरे हो, मिलन दाइ तपाईँको हाइट कति हो अरे? मेरो हाइट 5.6, 5'6 है मेरो हाइट चाहिँ। मिलन दाइ तपाईँको मदरको नेम के हो? यो क्वेसन शारदा भयो त। मेरो मदरको नेम बिमला गौतम हो, बिमला गौतम, त्यही हो। दाइ यो क्वेसन शारदा भयो। दाइ हजुरको ब्याचलर सक्यो? सक्यो, सकिसक्यो अनि हो त। शारदा भट्ट दाइ तपाईँको बहिनीको हाइट कति हो अरे? बहिनी भर्खरै नर्सरीमा पढ्दैछ हो बहिनी, नर्सरीमा। अब नर्सरी पढ्ने बच्चाको हाइट कति होला? यति यति 2-3 फिट होला, 2-3 इन्च त्यस्तो नि छैन होला हौ, छ 2-3 इन्च त यति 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 त छ। अनि यत्रो भएको त्यो हाइट कसले नापिरहेको छ हो भने बहिनी पनि। अनि यो चाहिँ रोनिसबाट, दाइ तपाईँको एक्ज्याक्ट लोकेसन चाहिँ कता हो अरे? मेरो एक्ज्याक्ट लोकेसन सल्लाहघारी, मतलब सल्लाहघारी होइन भक्तपुर होइन, भक्तपुर। अनि ठ्याक्कै सल्लाहघारी भनौँ न, सल्लाहघारी भने चाहिँ सबले थाहा पाउँछ, सल्लाहघारी हो। सल्लाहघारी भनेपछि तिमी यतैतिर बस्ने भने चाहिँ तिमीलाई थाहा हुन्छ, सबैलाई थाहा हुन्छ सोध्यो भने। दाइ तपाईँको बहिनीको त्यही मैले होइन भनिसकेँ, त्यति नै हो गाइज, त्यति नै हो। दाइ तपाईँ कति वर्ष हुनुभयो अरे? म 20 वर्ष भएँ है। सो गाइज अनि सबैलाई लभ you है, मनैबाट लभ you. अनि सबैले मलाई यति साथ सपोर्ट देखाइरहनु भएको छ होइन। अहिले त्यही पनि अहिले चाहिँ अहिले यहाँ छु भने भोलि पर्सि यहाँ पुग्नुपर्छ है। यसरी साथ सपोर्ट देखाइराख्नु होला है। त्यही हो। अनि सबैलाई thank you. यति नै हो क्वेसन, सबैलाई thank you. के के अब गल्ती सल्ती भन्यो होला, के के मिस्टेक केही हुन्छ नि अब त्यही क्या बुझ न, राम्रोसँग बुझ्नु न। त्यही अब केही भन्ने होला, नराम्रो भन्ने होला, नराम्रो नमान्नु, जस्ट इन्टरटेनमेन्टको लागि हो है। त्यही हो गाइस, यसरी नै साथ सपोर्ट देखाइराख्नु। आजको लागि यति नै। Love you guys, bye bye.